यस्तो सम्बन्ध, यस्तो सुमधुर सम्बन्ध दुनियाँमा कमै ठाउँमा पाइन्छ जो नेपालमा छ, बनेको छ। त्यसै गरेर यो नयाँ प्रणाली स्थापना हुने बित्तिकै यति सहज ढङ्गले यो प्रणाली क्रियाशील हुन यति सहज ढङ्गले अन्यत्र सजिलो थिएन, तर यहाँ सजिलो भएको छ। त्यसकारण म भन्न चाहन्छु, अब हामी विकासको बाटोमा अगाडि बढ्ने हो, एकताबद्ध भएर अगाडि बढ्ने हो। तपाईँहरूले देखाएको बाटो ठिक छ। म सबै राजनीतिक पार्टीहरू, सबै शक्तिहरू, सबै सङ्घ सङ्गठनहरू सबैलाई पनि आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नचाहिने कुराहरूमा नअल्झ्यौँ, अनावश्यक कुराहरूमा नअल्झ्यौँ, विकासको बाटोमा अगाडि बढौँ। जनता कृषिको आधुनिकीकरण चाहन्छ, व्यावसायिकीकरण चाहन्छ। जनता गरिब बनिरहन र देशलाई गरिब बनाइरहन चाहँदैन, मेहनत गर्न चाहन्छ, एकताबद्ध भएर अगाडि बढ्न चाहन्छ। जनता अब अनेक प्रकारका सङ्कीर्णता, क्षेत्रीयतावाद, जातिवाद, अनेक कुराले बाँझो हाल्ने, फाटो हाल्ने खालका कुराहरू चाहँदैन। एकताबद्ध भएर राष्ट्रिय एकता कायम गरेर सामाजिक न्याय र समानताका आधारमा एकता बनाउने, सामाजिक सद्भावका आधारमा एकता बनाउने, त्यस एकताका आधारमा अगाडि बढ्ने त्यो कुरा जनता चाहन्छ। हो, त्यही कुरामा हामी लाग्नुपर्छ। आज पर्यटनको विकास गर्न जरुरी छ। आज त्यस क्षेत्रमा हामी काम गरिरहेका छौँ। आज व्यापार घाटा वास्तवमा ठुलो व्यापार घाटा छ। त्यसलाई हामी उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर हुने र निर्यात योग्य वस्तुहरूको उत्पादन बढाउने कामबाटै गर्न सक्छौँ। यसका लागि कृषिको आधुनिकीकरण र औद्योगिक प्रतिष्ठानहरूको स्थापना, उद्योगको स्थापना र निर्यात योग्य वस्तुहरूको उत्पादन र निर्यात, त्यसको वृद्धिबाट मात्रै हामी व्यापार घाटालाई नियन्त्रण गर्न सक्छौँ। यसकारण उद्योग बढाउन जरुरी छ, उद्योगतर्फ अगाडि जान जरुरी छ। उद्योगतर्फ अगाडि जान मजदुरले प्रसन्न मनका साथ काम गर्ने वातावरण बन्न जरुरी छ। उद्यमीहरूले त्रासरहित ढुक्कको वातावरणमा काम गर्न पाउने त्यो अवस्था हुन जरुरी छ। त्यसको संयोजन र त्यसको प्रत्याभूति सरकारले गर्नुपर्दछ। उद्यमीहरूले पनि आफ्नो लगानी सुरक्षित र अनुकूल वातावरणमा काम गर्न पाउन् र मजदुरहरूले प्रसन्न चित्तले काम गर्ने वातावरण बनोस्, त्यसको संयोजन सरकारले गर्छ। त्यसकारण म साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यो स्थिति बनेको छ, अब नेपालमा यो स्थिति बनेको छ। अहिले न्यूनतम ज्याला तोकिएको छ, न्यूनतम पारिश्रमिक तोकिएको छ, रोजगारीको प्रत्याभूति गरिएको छ। नेपाल जस्तो ठाउँमा कमसेकम 100 दिनको रोजगारी ग्यारेन्टी गरिएको छ। नेपाल जस्तो गरिब देशमा 100 दिनको कामको यदि काम भएन भने, पाएन भने त्यसको आधा भत्ता दिने व्यवस्था यस्तो गरिब देशमा चान्चुने कुरा होइन र साधारण आँटले त्यो काम गर्न सकिँदैन, तर सरकारले त्यो काम गरेको छ। औपचारिक अनौपचारिक क्षेत्रहरू, योगदानमा आधारित सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकहरूका निम्ति अरू स्वास्थ्य बिमाका व्यवस्था, हरेक नागरिकका निम्ति बैङ्क खाता, बैङ्क मार्फत भुक्तानी, जसले गर्दा ठगठागको काम कुनै हुन सक्दैन, ती कुराहरूको निम्ति ढोका बन्द। यी सबै काम भवितव्यले एकछिनमा आकाश धुम्मिएर असिना परे जस्तो भएको हो र सचेत ढङ्गले सरकारले यी कामहरू गरेको छ, सचेत ढङ्गले यी नीतिहरू सरकारले ल्याएको छ। त्यसकारण म साथीहरूलाई उत्साहका साथ, आत्मविश्वासका साथ यो देश बन्छ र अगाडि बढ्छ भनेर समृद्धि हुँदैन, धेरैले भन्ने गरेका छन्, भनेर समृद्धि हुन्छ भनेको छ र कसले भन भनेर समृद्धि हुन्छ, गरेर समृद्धि हुन्छ। त्यसकारण गरौँ, सबै मिलेर समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। यसो भन्दा मन किन, छाती किन पोल्या होला? यो देश समृद्ध बनाऊ भन्दा छाती किन पोल्ने? नेपाली सुखी हुनुपर्छ भन्दा किन भतभत हुने? समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको राष्ट्रिय आकाङ्क्षा हो। सबै नेपाल धनी हुनैपर्छ, नेपाल समृद्ध हुनैपर्छ र नेपाली जनता सुखी हुनैपर्छ। नेपाली जनताले दुःख पाउनु पर्ने, दुःख पाउनु हुँदैन। नेपाली जनताले दुःखको दिन अन्त्य गरिन्छ। एउटा अबको समय सुख कसका लागि, समृद्धि कसका लागि? हरेक नेपालीका लागि। हरेक नेपालीले सुख पाउनुपर्छ, हरेक नेपालीका चेहरामा मुस्कान छाउनुपर्छ। त्यो हो अहिलेको सरकारको धारणा र यो सरकार सञ्चालन गरिरहेको नेकपाको धारणा त्यही हो। नेकपा समाजवाद उन्मुख, श्रमजीवी वर्गहरूलाई ध्यान दिने, दुःख पाएका असहाय बेसहारा समेतलाई ध्यान दिने, पछाडि परेको वर्ग, समुदाय, तबका, क्षेत्र सबैलाई अगाडि ल्याउने उद्देश्य भएको पार्टी हो। सामाजिक न्याय र समानताको उद्देश्य भएको पार्टी हो। लैङ्गिक र अन्य सामाजिक असमानता हटाउने, विभेद हटाउने र समतामूलक समाज र समृद्ध समाज, विकसित समाज सिर्जना गर्ने उद्देश्य बोकेको पार्टी हो। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै पार्टी, सबै क्षेत्र, सबै ठाउँका जनता, सबै वर्गका जनता खुसी हुनुपर्दछ। त्यो खुसी विकास बिना सम्भव छैन, विकासबाट ल्याइन्छ। सामाजिक न्याय बिना सम्भव छैन। त्यसकारण सामाजिक न्याय विकास सँगसँगै हामीले विकासका प्रयास सँगसँगै अगाडि बढाएका छौँ। भनेर मात्रै समृद्ध हुँदैन नेपाल। त्यसै कारण आधार वर्ष बनाउँदा बनाउँदै, आधार वर्ष भन्दा भन्दै पनि हामीले इतिहासमा कहिलेभन्दा बढी 7% आर्थिक वृद्धि दर हासिल गरेका छौँ यसपल्ट। यो आँकडा हाम्रो मात्रै होइन, यो अन्तर्राष्ट्रिय आँकडा। अहिलेको नेपालको सरकारलाई हेरेर विश्व ब्याङ्कले भनेको राइजिङ स्टार हो, उदाउँदो अर्थतन्त्र नेपालको। यो अन्तर्राष्ट्रिय विश्वास, अन्तर्राष्ट्रिय आँकडाका आधारमा, उपलब्धिका आँकडाका आधारमा यो विश्वास जगाइएको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, हिजोको भन्दा अवश्य परिवर्तन आएको छ, आजको भन्दा अझ राम्रा दिन भोलि आउँछ। यस 130औँ अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा, श्रमिक दिवसको सन्दर्भमा म सबैलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र भर्खरै प्रारम्भ भएको नयाँ वर्ष सबैका लागि फलदायी, सुखदायी, स्वस्थकर, सफल रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।